राष्ट्रिय जनमोर्चाको 22औं केन्द्रीय पार्टी स्कुलमा भाग लिन नवलपुरबाट आउनुभएका भीमप्रसाद शर्माजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छ हजुर, आराम हुन्छ।
अनि यो मध्य बर्खामा अब तपाईँ किसान जस्तो मान्छे अब आफ्नो कृषि कर्म छोडेर यो कार्यक्रममा किन आउनुभयो?
अब यो कार्यक्रममा किसानको मात्रै कार्यक्रम गरेर त भएन, हामीले त यो दर्शन यो बुझ्न पर्यो। हाम्रो सबभन्दा मेन भनेको त पार्टी चाहिँ हो। त्यो पार्टीको बुझेर बरु त्यो वर्गीय सङ्गठनमा ऊ काम गर्ने हो। अब हामीले यो मार्क्सवादी दृष्टिकोणहरू त्यो पनि हामीले बुझ्नु पर्यो। तर गर्दै यो बुझ्दै बुझ्दै त आएको, अझ यहाँ आएर हामी एकदम स्पष्ट भइयो कि यो उसमा हाम्रो जो पार्टीले दिएको क्लास हो, यो राष्ट्रिय जनमोर्चा अथवा नेकपा मसालले दिएको जो यो 15 दिन जो परीक्षण कार्यक्रम छ त्यसमा हामी पुरा स्पष्ट भइयो। र अब त्यो हामी जिल्लामा गएर सब त्यो यहाँ जति पढेका छौँ हामीले त्यो क्लास गर्ने र जनतामा त्यसरी नै जाने।
अब अहिलेसम्म यो 12 दिनको अहिलेसम्मको परीक्षणमा के के विषयमा तपाईँहरूले परीक्षण लिनुभयो?
हो, हामीले सबभन्दा मार्क्सवादी दर्शन, लेनिनवाद, मार्क्सवाद, लेनिनवाद जो त्यसमा दर्शन सम्बन्धी लियो। अब त्यो मार्क्सको जो कुरा गरेको अब हाम्रो दृष्टिकोण पनि बदल्नुपर्छ भन्ने कुरो लियो। अरू अब आइकोरको सम्बन्धमा पर्यावरणीय क्षेत्रमा जो दुर्गाजीले भन्नुभयो त्यो सबै चिज धेरै लियो, तर त्यो बुकमा नोट गरेको छ। अब त्यो अहिले सबै अब यहाँ याद पनि नहोला। अब समाजवाद सम्बन्धका अब जस्तै नौलो जनवादी क्रान्ति, अब त्यहाँपछि अब समाजवाद, त्यहाँ साम्यवादसम्म हाम्रो लक्ष्य हो। अब हाम्रो पार्टीको धारणा भनेको रणनीति भनेको हामी लक्ष्यमा पुग्ने रणनीति हो र त्यो कार्यनीति भनेको हामीले अब कस्तो अवस्था पर्छ त्यही बेलामा त्यो कार्यनीति बनाउने र अब त्यही लागू गर्दै जाने भन्ने हाम्रो पार्टीको धारणा पनि त्यही हो। हामीले पढ्न पनि त्यही कुराहरू पढ्यौँ।
अब अहिलेसम्म जति पनि परीक्षण दिइएको छ त्यसमध्ये तपाईँले अलि तपाईँको ध्यान कम पुगेको अनि यहाँ परीक्षण दिइसकेपछि तपाईँ अलिक बढी स्पष्ट भएको त्यस्तो विषय के थियो?
हो, त्यस्तो विषय त अरू त लगभग लगभग म 2040 सालमा छैटौँको एउटा सदस्य बनेको हो। त्यहाँपछि अब लड्दै भिड्दै अब विद्यार्थी जीवनमा गर्दै गर्दै म इन्डिया गएँ, थोरै भूमिगत जस्तो नि भएर त्यो हाम्रो छैटौँ र काङ्ग्रेस नेवी सङ्घ र छैटौँको झगडा भएको थियो 42 सालमा। त्यो भएपछि उता गएर नि एक वर्षसम्म सम्पर्क गर्न सकेन। त्यति बेला फोन थिएन, चिठी पठाउने कुरो पनि थिएन। त्यहाँपछि प्रमोद ढकालजी रुड्कीमा पढ्नुहुन्थ्यो, नेपालबाट स्कलरसिप लिएर इन्जिनियर। अनि उहाँले लाई अब साथीको भनेपछि उहाँ सम्पर्कमा जानुभयो र अनि त्यहाँबाट इन्डियाबाट त्यहाँबाट सुरु भयो। यहाँ 40मा लियो, 42मा यहाँबाट गएपछि अब सुरु भएपछि अनि मूल प्रवाहमा काम गर्न लाग्यो। त्यहाँपछि उहीँ इन्डियाबाट अब मजदुरमा काम गरियो होइन। अब मूल प्रवाहमा काम गरेपछि उहाँ सजिलो हुन्थ्यो काम गर्न, किन भन्दा 8 घन्टा ड्युटी गरेर हुन्थ्यो, आएपछि टाइम हुन्थ्यो, त्यो काम गर्न एकदम सजिलो हुन्थ्यो। यहाँ आएपछि अलिक किसान भयो, किसानमा अलि गाह्रो हुँदो रहेछ। अब बैठकमा गए पनि अब के हुँदो रहेछ भने अब किसानलाई भैँसी दुहुन आउनु पऱ्यो, पानी खुवाउनु आउनु पऱ्यो, अब त्यो अलि गाह्रो गाह्रो हुँदो रहेछ। त्यही पनि अझ त्यसलाई सहज गर्दै लाने हो। अब अरू अब जस्तै हामीले परीक्षणमा अरू गर्दै आएको पढ्दै आएर बुझेका थियौँ, वहीँबाट पढ्दै पढ्दै अहिले क्लियर भयो। दुईवटा कुरा यहाँ स्पष्ट रूपमा नयाँ कुराहरू त्यो हामीले एकदम क्लियर भयो। आइकोरको बारेमा जो सुभाषजीले दिनुभयो होइन, सुभाष केसी उहाँले एकदम स्पष्ट रूपमा हामीलाई त्यो आइकोरको बारेमा र उहाँको त्यो सङ्गठनको बारेमा पुरा एकदम दिनुभयो। त्यो किन भन्दा त्यो भएपछि हामीले भोलि बिहान अरूले सोद्धा पनि हामीले स्पष्ट दिन सक्ने भइयो। अर्को कुरो जो पर्यावरण जो त्यो भने त हामीले सुनेका थियौँ अब रेडियो समाचारहरूमा, त्यो वायु प्रदूषण यताउता वायु परिवर्तन भएपछि यो भएको भने त्यो पनि दुर्गा कमरेडले एकदम छर्लङ्ग पारिदिनु हो, यो यस्तो यस्तो भनेर त्यो पनि छर्लङ्ग भयो। दुईवटा चिज नयाँ उ गर्न पाइयो।
अनि यो कहिलेकाहीँ के हुने गर्छ भने यो परीक्षणहरूमा परीक्षकहरूले दिएका परीक्षाले नबुझ्ने अवस्था पनि हुन्छ, त्यस्तो अवस्था तपाईँलाई भयो कि भएन?
त्यस्तो भएन, त्यस्तो हामीलाई त्यो भएन। किन भन्दा अब यहाँ भनेको त अलिक हाम्रो पार्टीमा अब जिल्ला स्तरमा भएकै साथीहरू र पहिलेबाट गरेको बौद्धिक जस्तै आएको भएर अब अलि तल्लो एरियामा नगरमा हुने साथीहरूले अलि बुझ्न गाह्रो हुन्छ यो। अब त्यो हामीले अब उहाँ यहाँ अब शिक्षा अब परिचयहरूले हामीलाई दिनुभयो, शिक्षा दिनुभयो, हामी अब त्यो गएर नगरमा, जिल्लामा, टोलमा, अब वार्डमा गएर हामीले यी कुराहरू उहाँहरूलाई सिकाउने, अब पढाउन पर्यो। अलि अब विस्तृत रूपमा पढाउने, आज पढायो भोलि पढायो, अब पढाउँदा पढाउँदा गएर तिनीहरूलाई पनि त्यो गरेर पछि तिनीहरूलाई पनि यहाँ यो क्लासमा पठाउने र उनीहरूले नै अझ विशेष रूपमा बुझ्न सक्ने अवस्था हामीले बनाउनु पर्यो भन्ने।
अनि यो अहिलेको परीक्षणमा जुन व्यवहारिक परीक्षणको कुरा पनि आयो है, त्यो त्यस्तो क्लासहरू भइरहेछ भन्ने कुरा गरियो, तपाईँलाई के लाग्यो? व्यवहारिक परीक्षण उही पुरानै रहेछ भन्ने लाग्यो कि नयाँ फरक क्लास रहेछ भन्ने के लाग्यो?
त्यो व्यवहारिक क्लास पहिला पहिला हामीलाई दिनुहुन्न थियो होइन, हामीलाई धेरै क्लासहरू दिनुभयो, मूल प्रवाह आउँदा पनि अब धेरै दिनुभयो। अहिलेको जो हामी यहाँ आएर सिकियो जो क्लास, यो त विद्यालय हो, विद्यालयमा आइयो हामी 17 दिन होइन, क्लासै भन्दा नि विद्यालयमा अब हामी विद्यार्थी हो, उहाँहरू गुरु शिक्षकको रूपमा हामीले यहाँ पढ्यो होइन। त्यसमा के भन्दा व्यावहारिक रूपमा जो विषयहरू थिए ती विषयहरूको 15 मिनट अब परीक्षकहरूले दिनुभयो त्यो उसको, त्यसको बारेमा फेरि हामी यत्रो 18 जना थियौँ, 5-5 मिनट सबैले आफ्नो कुरा राख्ने उहाँहरूको त्यो उसमा भन्ने कुरो भएपछि हामीले राख्यौँ, त्यो वृहत छलफल भयो। हेर्नुहोस्, छलफल भनेको अब त्यो एकदम राम्रो छलफल भएपछि त्यसको निष्कर्ष अब जो परीक्षक गुरु हुनुहुन्थ्यो उहाँले त्यसको हामीले यत्रो 18 जनाले दिएको जो छलफल थियो हामीले त्यो बारेमा त्यसको उहाँले लास्टमा गएर निष्कर्षको उसमा उहाँले कुरो गर्ने एकदम छर्लङ्ग पारिदिनु भयो।
दोहोरो संवाद भएको कारणले तपाईँलाई बुझेन।
दोहोरो संवाद, हो, दोहोरो संवाद भएको भएर हामीलाई एकदम छर्लङ्ग भयो।
अनि यो परीक्षणमा अब तपाईँ किसान सङ्घको प्रतिनिधित्व भएको कारणले किसानका समस्याहरू, उनका समस्या समाधानका विषयमा पनि केही छलफल भयो?
किसानको बारेमा त यहाँ अब हाम्रै अध्यक्षजी आउनुभएको थियो, तर किसानको बारेमा यहाँ त्यो कुरो भएन, अब परीक्षणमा त्यो कुरो राखिएन। अब त्यो राख्नु होला 3 दिन छ होइन, नभए पनि अब हाम्रो अध्यक्षले दिनुभएको हो, तर त्यो किसानको बारेमा अलिकति केही भयो भने त्यो हुनुपर्थ्यो, किसानको बारेमा पनि त्यो एउटा क्लास हुनुपर्थ्यो, त्यो भएको छैन। अब त्यो पनि यहाँ कुरो राखौँला होइन, तर अब 3 दिन छैन, एक दिन यसो किसानको बारेमा पनि केही भन्नुभयो भने अब छर्लङ्ग हुन्थ्यो। अब हामी त अब कार्यक्रम लिएर अब जिल्लामा जाने हो, पहिला अब हाम्रो जनमोर्चाको बैठक बस्ने, अब यहाँ भएका अनुभवहरू त्यहाँ भन्ने, रिपोर्टमा भन्ने, अब यस्तो, अनि अब त्यहाँबाट कमिटी बनाएर तल जाने। अनि अब किसानको जिम्मा त मेरो हो, अब पार्टीले अब किसानको मोर्चालाई अब जिम्मा दिएपछि म अब किसान थिम जाने, अब उनीहरूका समस्याहरू, अब सबभन्दा ठुलो समस्या त मलकै हो, मल बिउको समस्या छ, खेत रोप्ने बेलामा मल पाउँदैन। अब त्यसैको लागि अब नगरपालिका जानुपर्छ कि अब हाम्रो एउटा ग्रुप जस्तो अब एउटा 4-5 जनाको टोली लिएर अनि त्यहाँ जनता थिम जानु पर्यो, किसान थिम अब यस्तो भन्नु पर्यो यो, अनि तिनीहरूलाई तिमीहरू सचेत हौ हाम्रो अनि त्यो भनेपछि हाम्रो पार्टीमा अनि पछि बल्ल हाम्रो जनमोर्चामा भनेर अनि बल्ल तिनीहरूलाई कुरो गर्नु पर्यो। जनमोर्चामा अब हाम्रो पार्टी यस्तो, हाम्रो सिद्धान्त यस्तो छ, हाम्रो नीति कार्यक्रम यस्तो छ भनेर बुझाउनु पर्यो। र हामी यो यहाँ आउनुभन्दा पहिला अलि पहिला डेलिगेसन पत्र बुझाउन पनि गएको थियौँ किसानबाट जिल्ला कार्यालय सिडिओमा। अब त्यो ती कुराहरू अब गर्ने, अब गएर गर्ने हो त्यो।
अब यो तपाईँहरूले जुन नयाँ जनवादी क्रान्तिको कुरा गर्नुहुन्छ, त्यो क्रान्ति पनि प्रकारान्तरले किसान क्रान्ति हो भन्ने कुरा गरिन्छ होइन।
हो,
अनि नेपालको सन्दर्भमा त 62% बढी किसान परिवार नै छन्। अब त्यो किसानहरूलाई सचेत नबनाइकन त तपाईँहरूले चाहेको परिवर्तन हुन्न होला होइन। अनि यो अहिलेको परीक्षणले त्यो त किसानहरूलाई सचेत गराउन मद्दत खेल्छ कि खेल्दैन?
खेल्छ नि त्यो त। अब परीक्षणले हामीलाई दियो छ, अब जनता थियौँ जाने भने किसान भने पनि उही जनतै हुन्। अब हाम्रो जनमोर्चाका भने नि तिम्रो गयो भने जनतै हुन्, काङ्ग्रेसका भने तिम्रो गयो भने जनतै हुन्, एमालेका भने पनि जनतै हुन्। अब जनता कस्ता हुन्, कस्ता प्रकारका भनेदेखि अब तिनलाई हामीले सम्झाउनु पर्यो, गएर बुझाउनु पर्यो। अब हो त्यो गर्न सक्यौँ भने जनता हामीतिर नै आउन सक्छन्। अहिले जस्तै अब एउटा हाम्रो अब पुराना नयाँ भन्ने भन पुराना पार्टीहरूले भनेर जो यिनीहरूले फैलाइदिए, 36 वर्षसम्म के गर्ने लुटेर खायो भने त्यो 36 वर्षसम्म काम त गरे नेताहरूले, नगरेको होइन, तर उनीहरूले जो अलिअलि भ्रष्टाचार गरे तिनलाई के गरे भन्दाखेरि संरक्षण गरेको कारणले यो रासपा उत्पन्न भएर पार्टी उत्पादन भएर अहिले यो स्थितिमा आएको
यो अहिले जुन तपाईँहरूले 12 दिनसम्म क्लास लिनुभयो, यही क्लासको आधारमा किसान सङ्घको परीक्षण सञ्चालन गर्न सम्भव हुन्छ कि हुन्न या के फरक छ?
होइन। हुन्छ, किसान सङ्घको परीक्षण नै हुन्छ। अब त्यो यो पनि लाने हो किसानको बारेमा पनि। अब किसानका केन्द्रीय समिति छ, केन्द्रीय समितिबाट एकजनालाई बोलाउने जिल्लामा। अब म जिल्लाकैबाट अब अध्यक्ष आएको छु होइन, अध्यक्ष आएको हुनाले मैले यहाँ जो बुझेको कुराहरू र उहाँहरूले पनि किसानको बारेमा यहाँ अब त्यो कुरो नभए पनि जिल्लामा बोलाएर यो कुरो उ गरेर लिएर जाने चाहिँ हो। किसान जबसम्म किसानलाई हामीले सम्झाउन सकिँदैन, एक बनाउन सकिँदैन, तबसम्म नौलो जनजाति क्रान्ति आउँदैन।
किन भन्दा किसानबाटै जनता, किसान भनेको जनता हुँ, जनतालाई हामीले प्रभाव पारेर आफ्नो उसमा धारमा ल्याउन सकिएन भने नौलो जनआन्दोलन क्रान्ति सम्भव हुँदैन।
अब यो यहाँबाट फर्किसकेपछि अब अलि तपाईँले बेग्लै ढङ्गले काम गर्नको लागि तपाईँले त्यस्तो कुनै एउटा कार्ययोजना बनाउनु भएको छ, उहाँ गएर अहिलेसम्म जे गरेँ गरेँ तर त्यो प्रकारले हुँदो रहेछ, अब यसरी जान्छु भन्ने तपाईँसँग त्यस्तो केही विकल्प उपाय केही आएको छ?
अब विकल्प त आछ होइन, त्यही पनि सबभन्दा भनेको पार्टी हो, नेकपा मसाल नै हो हाम्रो। त्यो जनबस अब मिटिङमा, अब नेकपा मसालको मिटिङमा, जिल्ला मिटिङमा बसेर अब त्यहाँबाट अनि कार्य जाने हो नि त, किसानतिर पनि त्यही निर्देशन दिएपछि हामीले त्यही लिएर जाने हो नि त। एक्लै अब भनेर हिँड्न त पाइएन, आफ्नो मनमर्जी त गर्न पाइएन नि। एउटा अनुशासनमा केन्द्रीयता होइन छ, अब त्यो मान्नु पऱ्यो नि। पार्टीले जे भन्छ त्यही नै हामीले त्यही लागू गर्दै जाने हो। किसानमा पनि त्यही हो, जनमोर्चामा पनि त्यही हो, सबै त्यही जो हो त्यही लिएर जाने हो। पार्टीले ल अब किसानको गर्नु पऱ्यो भन्यो भने त्यतै गइन्छ, गइयो भने एक महिनासम्म कहाँ जो सदस्य दिन पनि गइयो, जो अब पार्टीले निर्देशन दियो जिल्लाले भनेपछि अब लगातार एक महिना गइयो, अब कमिटेड नै गरियो छ। अब जनतालाई अब एकदम परीक्षण दिन पऱ्यो, त्यो कुरो गर्ने हो। मेरो उद्देश्य नै त्यही हो।
अब अन्तमा युगदर्शन मिडिया मार्फत भन्नुपर्ने कुरा केही छन् थप केही?
अब युगदर्शनले त अब जो हाम्रो पार्टीको पनि एकदम सैद्धान्तिक कुराहरू लिएर गइरहेछ। अब दुखी किसान, मजदुर सबको उसमा गरेको छ, जसले भ्रष्टाचार गर्छन् तिनको भण्डाफोर गरेको छ, त्यो एकदम राम्रो चिज हो। हाम्रो युगदर्शन जो मिडिया छ त्यसलाई म धेरै धेरै धन्यवाद दिन्छु।
ल,